नमस्कार। कृषि उद्यम कृषि संवादमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी कृषि बिमाको सम्बन्धमा कुराकानी गर्दैछौँ। कृषि बिमा सुरु भएको धेरै नै भइसक्यो र सुरुका दिनमा कृषकहरू पनि निकै उत्साहित भएको पाएका थियौँ हामीले र बिमा कम्पनीहरू पनि उत्साहित थिए र पछिल्लो पटक कृषकहरू पनि अलिकति यो बिमा गर्ने कुरामा अलि निरुत्साहित भएको जस्तो अथवा चाहिँ बिमा कम्पनीहरू पनि अलिकति ओइलाए जस्तो र सरकारले पनि यसमा धेरै चासो नदे जस्तो त्यो आभास भइरहेको छ र आम कृषकहरूको यसको जानकारहरूको चाहिँ गुनासो पनि यो रहेको छ। र के छ त यसको अवस्था भन्ने सम्बन्धमा पनि आज हामी कुराकानी गर्नेछौँ। सरकारले यसलाई कसरी हेरेको छ, बिमा कसरी गर्नुपर्छ अथवा कुन कुन बालीमा बिमा गर्न सकिन्छ भन्ने सम्बन्धमा पनि आज हामी कुराकानी गर्नेछौँ। र यो कुराकानीको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा वरिष्ठ कृषि प्रसार अधिकृतको रूपमा काम गर्नुभएको र बिमाको फोकल पर्सनको सुरुवातदेखि नै बिमाको फोकल पर्सनको रूपमा कृषि बिमाको खास गरी त्यसमा काम गर्दै आउनुभएको र अहिले सेवानिवृत्त भइसकेपछि पनि उहाँ कृषि बिमाको प्रशिक्षक पनि हुनुहुन्छ र सल्लाहकार पनि हुनुहुन्छ र विभिन्न काम संस्थाहरूमा काम गरिरहनु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
हस्, धन्यवाद।
अहिले धेरैको चासो त्यो छ, बिमा चाहिँ अलिकति ओइलायो अथवा चाहिँ नि पहिला जस्तो उत्साहित बनाउने खालको छैन, बिमा किन यसरी अलिकति भनौँ न झर्दै गयो यसको चाहिँ नि चाह भन्ने कुराहरू छ, के छ तपाईँको विचार?
वास्तवमा त्यो कुरा धेरै ठाउँबाट हजुरले भनेको गुनासोहरू चाहिँ नि आइरहेको छ। तर नेपाल सरकारले जुन कृषक समुदायहरूले जुन कृषि पेसामा लाग्नु भएको छ, त्यो विभिन्न जोखिम र अनिश्चितताबाट हानि नोक्सानी हुनको लागि क्षतिपूर्ति पाउन लागि औपचारिक रूपमा 2069 साल माघ 1 गतेदेखि नै यो भएको लगभग लगभग एक दशक पुगिसक्यो भनौँ न, पुगिसक्यो। अब नेपालको लागि यो नौलो विषय थियो त्यो बेला र कृषि मन्त्रालय त्यो बेलाको अहिलेको नेपाल बिमा प्राधिकरण होइन, कृषि तथा पशुपन्छी मन्त्रालयकै निकाय जस्तो पशु सेवा विभाग, कृषि विभाग र बिमा कम्पनी, यसलाई कस्तो हिसाबले लियो भने पिपिपी मोडलमा के लिएर चाहिँ नि अगाडि बढ्ने भन्ने किसिमले 14वटा, अहिले पहिला त बिचमा 13वटा अनि 17वटा अनि 20वटा बिमा कम्पनी थियो, अहिले 14वटा निर्जीवन बिमा कम्पनीलाई सहभागी गराएर नेपाल सरकारले अनुदान सहितको प्रिमियमको जुन बिमा शुल्क लाग्छ त्यसमा अनुदान सहितको चाहिँ सुरुवात गरेको। सुरुवात अवस्थामा वास्तवमा एकदम अलिकता अवस्था कस्तो भने बिमा लेखहरू सबै बालीहरूको बनाउनु पर्ने, पशुपन्छीहरूको, मत्स्यहरूको अलिकता स्पिड समातेकै थियो त्यो बेला, गति थियो, धेरै नै चर्चा थियो हो
अलिक चर्चा पनि थियो के, बिमा आयो बिमा गर्नुपर्छ, पहिला त अब जीवन बिमा यस्तो कुराहरू मात्रै सुनिरहेको थियो।
हजुर। त्यसपछि कस्तो भने सुरुवात वर्षमा 69-70, 69मा आयो, 69-70मा त्यो अनुदान उपलब्ध गराउने कार्यविधि चाहिँ नि छ नि त्यो बनिसकेको थिएन।
अब
खास भन्यो भने नेपाल सरकारको अनुदान सहितको आर्थिक वर्ष 70-71बाट चाहिँ नि सुरु भयो, हुँदा पनि अहिले 81 आउँदाखेरि 10 वर्ष चाहिँ नि भयो। त्यो हिसाबले हेर्दाखेरि सुरु सुरुमा अब बिमा कम्पनीले पनि यो सायद सोचेको थिएनन् होला हामी गाउँ गाउँमा गएर यो गर्नुपर्छ भन्ने। त्यसकारण नेपाल सरकारले विभिन्न चाहिँ नि त्यो बेलाको जब सङ्घीयता आउनुभन्दा अगाडिको जिल्ला कृषि विकास कार्यालय, पशु सेवा कार्यालयमा बिमा कम्पनीहरूलाई एउटा चाहिँ कोठा दिने होइन र कार्यक्षेत्र पनि तोकिदिने भन्ने हिसाबले चाहिँ नि यो सुरुवात भएको। कार्यक्षेत्र तोकिदिने भनेको के हो भने यो जतिवटा बिमा कम्पनी छन् नेपालका सबै जिल्लामा चाहिँ गर्न पाउने, तर कुनै कारणले त्यहाँ बिमा कम्पनी चाहिँ पुग्न सकेन भने नेपाल बिमा प्राधिकरणले बिमा कम्पनीको कार्यक्षेत्र तोकिदिएको छ होइन। जस्तै भनौँ न, अब चितवन जिल्ला लियो भने चितवन जिल्लाको कार्यक्षेत्र तोकिएको भनेको शिखर इन्सुरेन्स हो। त्यहाँ अरू 13वटा बिमा कम्पनीले गर्न पाउँछन्, तर उहाँहरूको लागि त्यो ऐच्छिक हुन्छ 13वटाको। तर शिखर इन्सुरेन्स कम्पनीले अरे प्रस्ताव सहीको प्रस्ताव कृषकहरूले लिएर आउनु भने त्यो गर्नै पर्छ, उहाँको बाध्यकारी नै हो। यो हिसाबले चाहिँ चल्दै थियो। र सुरुवातमा चाहिँ के थियो भने अलिकता बिमाको जुन बिमा लेख थियो नि लागतमा थियो कि खेती खर्चको मात्रै थियो। र पछि चाहिँ कृषक समुदायबाट गुनासो आयो, यसलाई चाहिँ हाम्रो उत्पादनमा लैदिन पाए धेरै राम्रो हुन्थ्यो भन्ने हिसाबले आयो। भनेपछि खेती खर्च भने एक कट्ठा जमिनमा तरकारी लगाउँदाखेरि मानौँ 20,000 रुपियाँ लाग्छ भने त्यसबाट 1 लाख रुपियाँ बराबरको उत्पादन हुन्छ भने पहिला 20,000को मात्रै थियो। अहिले त्यस्ता जति पनि सम्भाव्य चाहिँ नि ऊ छ बिमा प्राधिकरणबाट त्यस्ता बिमा लेखहरू उत्पादनमा चाहिँ नि भइसकेका छन्, केही बिमा लेखहरू बाहेक होइन, र केही चाहिँ नि भएको पनि छैन, बिमा लेख बनिसकेको अवस्था पनि छैन। अब बिचमा चाहिँ नि हजुरले भने जस्तै यसमा चाहिँ नि के भइदियो भने कतिपय उसमा चाहिँ नि यसका मध्यस्थकर्ता भन्ने हुन्छन्, मध्यस्थकर्ता भन्ने अभिकर्ता हुन्छ, प्राविधिक हुन्छ र क्षति मूल्याङ्कनकर्ताहरू भन्ने हुन्छ त्यहाँ होइन।
अभिकर्ताहरू।
यिनीहरू भनेको कस्तो भने अब बिमा गराउँदाखेरि त्यो बिमालाई कसरी गराउने भन्नेको एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। किनकि सुरुमा बिमा गर्दाखेरि एउटा जस्तै कृषिको प्रस्ताव आयो कि अथवा पशुको एउटा गाईको आयो कि अथवा तरकारीको अथवा धानको, यदि कृषिको आयो भने कृषिको प्राविधिकले त्यहाँ जाने प्राविधिक सिफारिस पत्र दिनुपर्ने हुन्छ, पशुको आयो भने पशुले दिनुपर्ने हुन्छ। दाबी पर्दाखेरि अहिलेको नियमअनुसार 5 लाखभन्दा बढी बिमाङ्क रकमको जसले लिनुभएको छ नि त्यो क्षति भयो भने क्षति मूल्याङ्कनकर्ताले चाहिँ गर्नुपर्छ भने त्यस्ता कमीहरू पनि छन् होइन। र बिचमा अलिकता यो अनुदानको कुराहरूमा जस्तै नेपाल सरकारले जाने अनुदानमा पनि कस्तो भने सुरुमा 50% थियो 70 सालमा होइन, पछि 75 भयो, बिचमा चाहिने आएर फेरि चाहिने 50 भयो, फेरि 3 महिनापछि 75 अनि 80 नै भयो।
ए।
तर कस्तो भने नेपाल सरकारले नीति तथा कार्यक्रम आउँदा बजेटमा त्यो कुरा चाहिँ क्लियर गरेर चाहिँ आउँथ्यो। तर गएको आर्थिक वर्ष जुन अहिले गएको आर्थिक वर्षमा बजेट छुट्याइएको त आयो, तर कृषि बिमा गर्दाखेरि प्रिमियममा बिमा शुल्कमा यति अनुदान भन्ने चाहिँ नि आइदिएन कि, त्यसले गर्दा पनि अन्यलता यस्तो कुरा किसिमको अलिकता कन्सिस्टेन्सी
यो घट्नु भनौँ न एउटा यसको चाहिँ नि इन्ट्रेस्ट अथवा यसको चाहिँ नि यसप्रतिको रुचि अलिकति घट्नुमा चाहिँ सरकारको नीतिको चाहिँ अस्पष्टता अनि अरू के कारण हुनसक्छ यस्तो?
हो। म भन्दैछु हजुरलाई, एउटा चाहिँ त्यो भयो, त्यो भएपछि के हो भने चाहिँ बिमा कम्पनी पनि अलिकता कति अनुदान पाउने त, जसै कार्यविधि अनुसार त पहिला चाहिँ नि उहाँहरूले 80% पाइराख्नु भएको थियो नि, अहिलेको उसमा चाहिँ भनेको छैन कि यति प्रतिशत भन्ने कुरा होइन।
हो।
तर प्रिमियममा अनुदान दिने निर्देशिका जुन 81 जुन आयो 70 पछि अहिले, त्यसमा चाहिँ नि अहिले तिनवटा क्याटेगोराइजेसन गरेर आएको छ कि 50 लाखसम्मको 80% प्रिमियममा अनुदान दिने बिमा शुल्कमा, 50 लाखभन्दा बढी र 1 करोडसम्मकोमा 65, त्यसपछि चाहिँ नि 1 करोडभन्दा माथिको 50 भन्ने चाहिँ नि आएको छ। त्यो त ठिक छ होइन, त्यसलाई चाहिँ कुनै समस्या छैन। तर अनुदान कति पर्सेन्ट दिने भन्ने कुरो आइदिएन कि अहिलेको नीति तथा कार्यक्रममा, र मन्त्रालयबाट पनि अथवा अर्थ मन्त्रालयबाट पनि त्यो अहिलेसम्म चाहिँ सम्बोधन भएको अवस्था चाहिँ नि छैन। त्यस कारणले हो यस्ता कुराहरू छन्। एउटा त्यो भएपछि के हुन्छ भने बिमा कम्पनीमा सशङ्कित हुने अवस्था आयो कि 75मा गरौँ भोलि आइदिएन, 25 आइदिएन होइन, कति हो त भन्ने कुरा त स्पष्ट हुनु पऱ्यो नि। बजेट त छ, बजेट छुट्याएको अवस्था छ, 2 अरब 65 करोड कि कति भन्ने चाहिँ नि नीति तथा कार्यक्रममा आएको छ, तर अनुदान कति भन्ने कुरा न त्यो प्रतिशत निर्देशिकामा छ, अनुदान उपलब्ध
स्पष्टता छैन।
बाली तथा पशुधन प्रिमियमको अनुदान उपलब्ध गराउने कार्यविधिमा 81मा पनि छैन यति पर्सेन्ट भन्ने। नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि त्यो कुरा चाहिँ नि आएन कि। हुन त अब विभागबाट सम्बन्धित पशु सेवा विभाग, कृषि विभाग र बिमा नेपाल बिमा प्राधिकरणबाट मन्त्रालयमा त्यो कुराहरू पत्राचारै भएको अवस्था थियो म रिटायर नहुँदासम्म।
धेरैको गुनासो के पनि छ भने बिमा कम्पनीहरूको प्राथमिकतामा चाहिँ कृषि यो पशुपक्षी त्यति परेन भन्ने कुराहरू पनि छ, हो यो?
हजुर हो, एक किसिमले उहाँहरूको मेरो यो 10 वर्षको अनुभवमा हुन यो कृषि पेसा विश्वभरि जहाँ पनि संरक्षित पेसा हो होइन। नेपाल सरकारले यहाँको किसानहरूलाई त्यो चाहिँ विभिन्न जोखिम र अनिश्चितताबाट गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू पनि एकदमै सुरुवातमा चाहिँ नि लगाइसकेको हो। तर अरू चिजकोमा प्रिमियम रेट जुन छ नि, अन्य चाहिँ नन लाइफ यो पनि एउटा निर्जीवन बिमा अन्तर्गतै आउने हो भने त्यो तुलना गर्ने हो भने कृषिमा धेरै छ। तर यसमा चाहिँ प्रक्रियागत कुराहरू अलिक बढी छन् कि, अलिकता प्रक्रियागत छ।
बढी झन्झटिलो पनि छ भन्छ।
जस्तै अब प्रक्रियागतमा पनि कृषि र पशुको तुलना गर्ने हो भने पशुमा भनौँ न एउटा गाई आएछ, जर्सी गाई छ 1 लाखको भनेपछि सिधै 1 लाखको प्रिमियम 5% भनेपछि त्यति हुन्छ। किसानले तिर्ने भनौँ न 20% भने कृषकहरूले तिर्नुहुन्छ, 80% नेपाल सरकारले दिन्छ, त्यो हिसाब। तर हाम्रो बालीतिर जाने हामी गइयो भने च्याउदेखि स्याउसम्म छ, धनियाँ छ, विविध किसिमका छन् कि तिनीहरूको विविध किसिमका आफ्ना प्रकृति छन्। भोलि दाबी पर्दा त्यसको बिमाको रकम कायम गर्ने कुरामा एउटा जाने कस्तो भने अहिलेको अवस्थामा सायद त्यो निर्णय भइसकेको अवस्था छैन। साउनमै हामीले जाने, म त्यहाँ कृषि विभागमा हुँदै जाने मन्त्रालयमा पठाएको हरेक बालीहरूको बिमाको रकम कायम गर्ने आधार तयार बनाएर चाहिँ नि मन्त्रालय पठाएको सायद भयो। त्यो भइदियो भने धेरै सहज हुन्छ बिमा कम्पनीहरूलाई पनि। हो, त्यस्ता कुराहरू भए एउटा। र अर्को कुरा चाहिँ नि यो बिमामा त्यति हुने भनेपछि, किनकि बिमा कम्पनी भनेको सदरमुकामको वरिपरि हुन्छ होइन, हाम्रो किसान त दूर दराजमा हुनुहुन्छ नि, दुर्गम भौगोलिक अवस्था हेर्नुहोस् है।
यसमा जोखिम अलि बढी छ जस्तो छ है, त्यो कारणले हो।
त्यसमा हो बिमा कम्पनीमा फेरि यो कृषि बिमाको यो कस्तो भने अरू निर्जीवन बिमा जस्तो किसिमले सरसर्ती जाने होइन, एउटा माइक्रो आयो यतिको उसको चाहिँ भ्याट बिल अथवा चाहिँ इन्भोइस बिल छ भने त्यो अनुसारले गरिदिने। अब एक त कृषि बिमाको प्राविधिक जनशक्ति पनि बिमा कम्पनीमा कम छन् होइन। दूर दराजको एकजना किसानले भनौँ न एउटा गाई पालेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नुभएको छ नि, हाम्रो पहुँच त त्यहाँ पुग्नुपर्ने हो नि त्यो कृषकहरूका होइन, त्यो हो एउटा। र अर्को चाहिँ नि बिमा लेख चाहिँ नि हाम्रो पुरानै बिमा लेखहरू छ। हाम्रो तीन किसिमको भौगोलिक अवस्था छ, तराई, मध्य पहाड र उच्च पहाड होइन। हो, त्यस्ता किसिमलाई सम्बोधन गर्ने अहिले त विभिन्न किसिमका प्रविधिहरू आएका छन्। हो, त्यस्ता चाहिँ नि बिमा लेखहरू ठाउँ अनुसारको हामीले चाहिँ बिमा लेख बनाइयो भने बहुत सहज हुन्छ। जस्तै मैले एउटा
यो कसले गर्नु पर्थ्यो घिमिरे सर?
होइन यो
जस्तो भनौँ न सरकारले यसलाई बढी ध्यान दिनुपर्ने हो कि तपाईँको प्राधिकरणले हो कि अथवा चाहिँ अरू बिमा कम्पनीहरूले हो कि, कसले बढी चासो दिनुपर्ने अथवा कसको कमजोरी भएको कारणले यो बिमा लेखहरू पनि समयमा नआउने अथवा चाहिँ अस्पष्ट हुने यी कुराहरू छन् नि?
हो, यो एकदम सही कुरा गर्नुभयो। वास्तवमा जाने यो बिमा प्राधिकरण र बिमा कम्पनीकोले ल्याउनु पर्ने हो, किनकि बिमा कम्पनीले पनि आफ्नो चाहिँ बजार हेरेर उहाँले पनि आफ्नो एउटा बिमा लेख कुनै चिजको नेपाल बिमा प्राधिकरणमा चाहिँ पेस गरेर त्यहाँबाट एप्रुभल लिएर गर्न सक्नुहुन्छ। तर हाम्रो चलन त कस्तो भने यो कृषि बिमामा सबै नेपाल सरकारले बिमा प्राधिकरणमा कृषि विभाग, पशु विभागहरू आएर बिमा लेख तयार गरिदिएर उहाँहरूले चाहिँ बिक्री गर्ने भन्ने जस्तो किसिमको कुरा आयो। सम्पूर्ण यो चाहिँ वास्तवमा चाहिँ यसको नियमनकारी निकाय भनेको चाहिँ नेपाल बिमा प्राधिकरण हो। उहाँहरूको इनिसिएसन चाहिँ यसमा ठुलो हुन्छ र उहाँहरूलाई सहयोगीको रूपमा चाहिँ अब यो टेक्निकल विषय भएको हुनाले त्यो सहयोगीको रूपमा चाहिँ कृषि विभाग, पशु सेवा विभागले चाहिँ खेल्नुपर्ने हो। र सुरु सुरुमा बिमा प्राधिकरणमा पनि धेरै बिमा लेखहरू यो तयार भएको थियो र पछि पनि अहिलेसम्म पनि भइरहेको थियो। बिचमा अलिकता अहिले सुस्त भएको चाहिँ मैले अवस्था चाहिँ देखिराखेको छु र अलिकता निर्देशिकाहरूमा पनि त्यो कमी कमजोरी देखियो कि
निर्देशिका पनि र अलिकति बिमाको बारेमा कृषि बिमा गर्यो भने यो हामीलाई फाइदा हुन्छ, यस्ता यस्ता जोखिमहरूबाट हाम्रो बालीनाली अथवा पशु वस्तुहरूलाई बचाउन सकिन्छ भन्ने कुराहरू आम कृषकहरूलाई राम्रोसँग बुझाउन नसकेको कारणले पनि यो अलिकति यो ओल्थाएर गएको हो कि भन्ने खालको चाहिँ मान्छेहरूको भनाइ छ।
यस त्यो पनि हो। अर्को कुरो के छ भने हजुरले भनेको एउटा चाहिँ नि सुसूचित कृषकहरूलाई हामीले चाहिँ गर्नै पर्छ होइन।
हो।
जस्तै हाम्रो प्राविधिकमा जुन प्राविधिकको चाहिँ नि प्राविधिक साथीहरू हुनुहुन्छ नि, सङ्घीय सरकारदेखि चाहिँ नि प्रदेश र स्थानीयसम्मका जुन कृषि र पशुको प्राविधिक साथीहरू हुन्छ, जसले तालिम लिनुभएको छ बिमाको, यो कृषि तथा पशुपन्छी अहिले त जडीबुटी पनि थपियो होइन, उहाँहरूलाई चाहिँ यो कुरा थाहा छ। तर जुन प्राविधिक साथीहरूले यो तालिम लिनुभएको छैन उहाँहरूलाई के थाहा छ भने हो कृषि बिमा हुन्छ नेपालमा, हुन्छ, नेपाल सरकारले यति प्रिमियम दिन्छ भन्ने थाहा छ, तर प्रक्रिया के हो भन्ने कुरा चाहिँ त उहाँहरूलाई चाहिँ थाहा छैन।
हुन्छ भन्ने थाहा छ।
त्यो नभइकन चाहिँ नि हुँदैन। र कृषकहरूलाई पनि जुन समुदाय हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा एकदमै जानकारी गराउनुपर्छ। मैले बिमा गर्दाखेरि के के मैले फर्महरू भर्नुपर्छ, के के चाहिँ नि प्रमाणहरू मैले जुटाइदिनुपर्छ, दाबी पर्दा मैले के के प्रमाणहरू मैले जुटाउने हो, कहाँ सम्पर्क राख्ने भन्ने कुरा वास्तवमा यो चाहिँ नि एवारनेसको जुन छ नि एकदमै कमी छ। एउटा चाहिँ नि बिमा लेखहरू सबै चिजको बिमा लेख यहाँ बनिसकेको छैन। जस्तो अब भनौँ न एभोकाडोको म बिमा गर्छु भने अहिले त एभोकाडो आइसकेको छ नि त नेपालमा,
किवी आइसकेको छ।
किवीको त छ बनिसकेछ, एभोकाडो बनेको छैन। अब नर्सरीहरूको छैन, हाम्रो फलफुलहरूको नर्सरी, तरकारीको, ड्रागन फ्रुटको पनि आइसकेछ।
अहिले ड्रागन फ्रुट्स भन्ने आज आइसक्यो।
अनि धेरै यस्ता चाहिँ नि फलफुल र अन्य चिजको चाहिँ नि हाम्रो केही बाँकी छ। जस्तो अब दलहनको म बिमा गर्छु भनेर कोही कृषकहरू आउनुहुन्छ भने दलहन बालीको बनिसकेको अवस्था छैन होइन।
अब शिवसुन्दर सर, अब तपाईँ त लामो समयदेखि भनौँ न 2069 सालदेखि नै जब बिमाको कन्सेप्ट अवधारणा आयो त्यो बेलादेखि नै फोकल पर्सनको रूपमा चाहिँ काम गर्नुभएको होइन, कृषि मन्त्रालयमा रहेर। अब कृषकहरूलाई, हाम्रो अहिले हेरिरहनु भएको टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई बताइदिनुहोस् कि यो कृषि बिमा अथवा पशुपन्छी बिमा अथवा अहिले जडीबुटी पनि थपियो, यो भने कस्तो बिमा हो होइन, कसरी हुन्छ, के के प्रक्रिया हुन्छ र यो प्रक्रिया चाहिँ अब किसानले के ध्यान दिनुपर्छ अथवा चाहिँ बिमा कम्पनीहरूले के ध्यान दिनुपर्छ, मध्यस्थकर्ताहरूले के ध्यान दिनुपर्छ, यो कुरामा अलिकति क्लियर बनाएर बनाइदिनुहोस् न।
हजुर हजुर ए हो, यो नेपाल यो चाहिँ नि हाम्रो जति पनि कृषि पशुपन्छी तथा जडीबुटी बिमा भनेर 2077मा चाहिँ नि जडीबुटी थपेर निर्देशिका नेपाल बिमा प्राधिकरणले चाहिँ नि ल्याइसकेको छ। 79मा पनि त्यो छ, यो चलिरहेको छ। यो निर्जीवन बिमा अन्तर्गत पर्ने हो होइन। कुनै कृषकहरूले यी लगाएका बाली, पालेका पशुपन्छी होइन, जडीबुटीको बिमा गर्नु पर्यो भने सबभन्दा पहिला चाहिँ नि 14वटा बिमा कम्पनी छन् निर्जीवन बिमा कम्पनी।
पहिला अलिकति कुन कुन बालीमा गर्न सकिन्छ?
सम्पूर्ण बालीमा कानुनले निषेध गरेका, जस्तै अब सुर्तीको गर्छु भनेपछि उहाँ पाउनुहुन्न, किनभने नेपाल सरकारले पहिला त हाम्रो चाहिँ औद्योगिक बाली अन्तर्गत सुर्ती पनि थियो नि त।
सम्पूर्ण बालीमा गर्न सकिन्छ।
जब नेपाल सरकारले चाहिँ नि जो विश्व स्वास्थ्य सङ्गठनसँग यो सुर्तीलाई नेपालले प्रश्रय दिँदैन भनेपछि त्यो सुर्तीलाई चाहिँ नि त्यहाँबाट हटाइएको र हाम्रो सुर्ती अनुसन्धान केन्द्रलाई अहिले धान बाली अनुसन्धान केन्द्रमा पनि गरेको। यस्ता चाहिँ नि जुन कानुनले निषेध गरेका बाहेक कृषकहरूले लगाउनु भएका सम्पूर्ण बाली, पालेका पशुपन्छी र जुन जडीबुटी छ उसमा चाहिँ नि गर्न पाउनुहुन्छ उहाँहरूले।
ए,
एक र आफूले के को बिमा गर्ने हो भन्दा पहिला चाहिँ नि उहाँहरू आफू चाहिँ नि निर्णयमा पुग्नु पर्यो।
अवधि चाहिँ कस्तो हुन्छ? जस्तो बिमाको, जस्तो धान चाहिँ भनौँ न असारमा रोपेर मङ्सिरमा काट्ने बेला भइसकेको हुन्छ होइन, त्यो बिचको अवधिलाई लिनु पर्यो, नकाटेसम्म लिनु पर्यो।
ल हो होइन, म भन्दैछु, प्रक्रियामा आउँदैछु।
ओके।
त्यसपछि चाहिँ नि उहाँहरूले चाहिँ नि 14वटा बिमा कम्पनी जुन आफूलाई चाहिँ नि सुविधा हुन्छ, आफ्नो नजिकमा हुनुहुन्छ, उहाँसँग गर्न सक्नुहुन्छ त्यो निर्जीवन बिमा कम्पनी होइन। यदि त्यो निर्जीवन बिमा कम्पनीले चाहिँ गर्न मानेन भने जुन नेपाल बिमा प्राधिकरणले कार्यक्षेत्र तोकिदिएको बिमा कम्पनी छ नि, त्यहाँ उहाँ जानुपर्छ होइन। त्यो जानकारी चाहिँ नेपाल बिमा प्राधिकरणको हाम्रो चाहिँ वेबसाइटबाट पनि थाहा पाउन सकिन्छ। कृषि विभागले विभिन्न चाहिँ प्रकाशित गरेको छ र यो विभिन्न चाहिँ हाम्रो प्रदेश अन्तर्गत पनि चाहिँ त्यो कुराहरू छ। कृषि विभाग जहाँ पनि हाम्रो चाहिँ पाइन्छ कुन उसमा चाहिँ गर्ने भन्ने किसिमको। र अहिले चाहिँ नेपाल बिमा प्राधिकरणको 6वटा प्रादेशिक कार्यालय पनि खुलिसकेको छ होइन, त्यहाँ जुन राजधानी हो प्रदेशको त्यहाँ। अनि उहाँहरूले चाहिँ नि अब एउटा प्रस्ताव फारम भन्ने हुन्छ, सम्बन्धित बिमा कम्पनीले त्यो उपलब्ध गराउँछ। त्यो प्रस्ताव फारम सामान्य 2-3 पानाको हुन्छ। त उहाँ मुख्य रूपमा भनेको के हुन्छ भने उहाँहरूले चाहिँ के को लगाउने हो, त्यसको उत्पादन कति हो, बिमाको रकम कति हुन्छ होइन भन्ने किसिमको हुन्छ। त्यो फर्म भरेर उहाँले अभिकर्ता, त्यो कम्पनीको अभिकर्ता अथवा सिधै उहाँहरू चाहिँ नि कम्पनीमा त्यहाँको शाखा कार्यालय हुन्छ नि, कम्पनीको ब्रान्च अफिस भन्छ, त्यहाँ गएर चाहिँ नि उहाँहरूले चाहिँ नि बुझाइदिने हो
त्यो कृषि कार्यालय अथवा पशु कार्यालय जानु पर्दैन।
होइन। त्यहाँ छ, एउटा छ त्यो बिचमा। त्यो बिचमा गएपछि बिमा कम्पनीले चाहिँ नि के भन्छ भने ल ठिक छ, तपाईँको कृषिको रहेछ, कृषिको कुनै स्थानीय त प्रदेशको अफिस कुनै हुन्छ नि, ज्ञान केन्द्र अथवा स्थानीय, यो हो स्थानीय तह भनेको त्यही पालिका हो, त्यहाँ अफिसै हुन्छ उहाँहरूको होइन, गाउँपालिकामा, नगरपालिका, महानगरपालिकामा सबै त्यहाँको एकजना प्राविधिकबाट चाहिँ एउटा प्राविधिकको सिफारिस पत्र भन्ने हुन्छ।
अहिले त फेरि पालिकाहरूले पनि कृषि पशुको
उहाँले चाहिँ जुन पेस गरेको त्यो ठिक छ कि छैन, मुख्य रूपमा प्राविधिकले त्यो बिमाको रकम र उहाँले पेस गरेको बाली अथवा पशुपन्छी के हो त्यो बिमा योग्य छ कि छैन। जस्तै रोगी पशुहरूको त हुँदैन, रोग लागेर एकदम खत्तमै भइसकेछ बेर्ना, अब बिमा गर्न आयो भने त त्यो त भएन होइन। यस्तो भइसकेपछि र त्यसपछि उहाँले प्राविधिकले त्यो दिइसकेपछि त्यसमा उहाँले चाहिँ जुन बिमा गर्ने चाहिँ विषयवस्तु हुन्छ त्यसको मोबाइलबाट खिचेर 5वटा विभिन्न कोणबाट एङ्गलबाट फोटो खिचेको हुनु पऱ्यो र 1 मिनटको भिडियो क्लिप, र त्यसमा चाहिँ नि उहाँहरूको आफ्नो एउटा नागरिकता चाहिने उहाँहरूले बताइदिनुहुन्छ होइन। त्यो दिइसकेपछि बिमाको रकम त्यहाँ कायम हुन्छ बिमा के अरे कम्पनीले। र मानव बिमा उहाँहरूले चाहिँ तिर्न कुल बिमा शुल्कको अहिलेको चलन चल्ती अनुसार त 80% हो। मानव 100 रुपियाँ लाग्ने हो भने उहाँहरूले चाहिँ 20 रुपियाँ चाहिँ नि तिर्ने हो, 20 रुपियाँको टिकट तिर्ने हो। र एउटा त्यसमा चाहिँ दुर्घटना बिमा भनेर 2 लाखको पनि चाहिँ नि एउटा राखेको छ त्यसैमा।
ए, दुर्घटना त्यस्तो भने चाहिँ कस्तो?
त्यो दुर्घटना बिमा बापत 200 रुपियाँ तिर्ने हो। जस्तै मैले बिमा गर्न गएँ, मैले एउटा पशुको बिमा अवधि 1 वर्षको हुन्छ, मानव मैले चाहिँ यो वैशाख 1 गते चाहिँ बिमा गरेँ भने चैतको मसानसम्म चाहिँ त्यो हुन्छ भने बिमा गर्ने बिमित त्यो अवधिमा उहाँहरूको 3-4 2 आत्महत्या बाहेक अन्य कुनै कारणले उहाँको मृत्यु भयो उहाँको हकवालाले पाउँछ।
कृषकको मृत्यु भएमा।
मृत्यु भएमा बिमा गर्ने जसले पोलिसी लिएछ नि त्यो बिमाले हुन्छ।
अँ अह
त्यसबाहेक दुइटै आँखा चाहिँ नि उहाँहरूको काम नलाग्ने किसिमले कुनै चोटपटक लाग्यो भने पाउनुहुन्छ।
उम्,
यहाँ पछाडिको चाहिँ नि तपाईँको चाहिँ नि मेरुदण्डमा कुनै खराब आएर चाहिँ नि उहाँ घाइते हुनुभयो र उहाँ त्यो भयो भने हुन्छ।
उम्,
द्वितीय यो नाडीदेखि तल अनि हाम्रो यो एङ्कल्सदेखि तल खुट्टा चाहिँ काम नलाग्ने भयो भने उहाँले चाहिँ 2 लाख रुपियाँ पाउनुहुन्छ। त्यो चाहिँ व्यवस्था चाहिँ नि गरिएको छ एउटा।
उम्, उम्,
अब दाबीको बेला अनि उहाँहरूको चाहिँ नि ऊ हो के भने मैले बिमा गरेको छु, बिमाबाट दाबी लिन्छु भन्ने एउटा नैतिक जोखिम चाहिँ नि उहाँहरूमा हुनु भएन कि बिमितमा कृषकहरूमा जसले बिमा गर्नु उहाँले जस्तै किसिमले पहिला आफ्नो खेतीपाती उहाँले चाहिँ नि ऊ स्याहार सम्भार गर्नुहुन्थ्यो नि, रोग लाग्न लाग्यो भने विषादी सिसादी छर्किने, पानी कम छ भने यदि सिँचाइको व्यवस्था छ भने सिँचाइहरू दिने, त्यो चाहिँ नि नियमित चाहिँ नि उहाँहरूले गर्नु पर्यो।
उम्, अह उम्,
र कुनै कारणले विभिन्न कारण छन् त्यहाँ, 2-3 वटा कारण बाहेक सम्पूर्ण कारणले चाहिँ नि त्यहाँ उहाँको क्षति भइदियो भने 2-3 कारण के भने एका घर परिवारको सदस्य कामदारले जानाजान र मनोरञ्जनको हिसाबले बिमा गरेको त्यो विषयवस्तु जुन बाली अथवा पशुपन्छीमा हानि पुऱ्याएको प्रमाणित भइदियो भने त्यसबाट क्षति भयो भने पाइँदैन, चोरीबाट पाइँदैन।
उम्, उम्, बाली छ। पाइँदैन।
र कुनै कारणले त्यहाँ नेपाल सरकारले महामारीको रोग लायो, बिमा गरेछ, नेपाल सरकार अथवा प्रदेश सरकारले चाहिँ यो यसलाई चाहिँ नष्ट गर्नुपर्छ भनेर घोषणा गर्यो भने त्यो अवस्थामा दाबी दिने चाहिँ नि बिमा कम्पनी चाहिँ नि बाध्यकारी हुँदैन।
उम्, उम्, ए
त्यसको दायित्व चाहिँ नि कसको हुन्छ भने घोषणा गर्ने सम्बन्धित सरकारको चाहिँ नि हुन्छ।
अँ, जस्तो बर्ड फ्लू कुखुराको आइरहेको छ होइन, अब त्यो बर्ड फ्लू आएर कुखुरा मऱ्यो भने त्यसको बिमा पाइँदैन पाइँदैन।
बर्ड फ्लूको त छँदै छैन, पाइँदैन, त्यो महामारीकै रूपमा चाहिँ लिएको हो बर्ड फ्लूको होइन।
अँ अहो।
त्यस कारणले कुखुराको उसमा चाहिँ अलिकता बिमा कम्पनीहरू पनि सचेत हुन्छन्, कुखुरा मऱ्यो भने त्यो विभिन्न कारणले मर्छ नि त, त्यहाँ कक्सिडियोसिसदेखि लिएर अन्य
उम्। सरकारले यो महामारी हो भनेर घोषणा गरेको अवस्थामा मात्रै।
अवस्थामा जस्तो अब कुनै एउटा चाहिँ नि भनौँ न सलह आइदियो, आउन सक्छ नि त, हुन बिचमा आएको थियो तर नेपालमा त्यस्तो गरेन, पाकिस्तान इन्डियातिर चाहिँ नि नोक्सानै गर्यो।
उम्, हो। उम्, हो।
यदि यहाँ पनि त्यस्तो किसिमको नोक्सान गरेको र चाहिँ बिमा गरेको भए नेपाल सरकारले यदि घोषणा गरिदिएको भए त्यो दायित्व बिमा गरेको ठाउँमा बिमा कम्पनीको दायित्व हुन्न, घोषणा नगरेको अवस्थामा चाहिँ बिमा कम्पनीले चाहिँ त्यो दिनै पर्छ, त्यो छ।
उम्, उम्, ए नत्र अरू चाहिँ जस्तो भनौँ न बिमा पाउने चाहिँ जस्तो बाली क्षति हुने त असिना पर्ला अथवा चाहिँ होइन बाढी आउला अथवा पहिरो जाला होइन, यी विभिन्न कारण रोग किराहरू लाग्ला,
हजुर, सम्पूर्ण मैले अघि नै दुई तिनवटा कुरा भयो नि, त्यसबाहेक म भन्दैछु सम्पूर्ण जस्तो भने रोग, किरा, अत्यधिक तापक्रम, जस्तो अत्यधिक तापक्रममा अहिले चाहिँ नि धानको चाहिँ यो 35 डिग्री सेल्सियसभन्दा तराईतिर बढी भइदियो नि, धान त पसाउने तर चाहिँ त्यसको चाहिँ नि परागसेचन नभएर फर्टिलाइजेसन नभएर धान चाहिँ नि भित्र गुदी नै नलाग्ने भइदियो।
त्यो बाहेक सबै सम्भव। अह उम्, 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 ए
त्यस्तो अवस्थामा पनि अहिले पाइराख्नु भएको छ किसानहरूले होइन।
उम्,
अत्यधिक गर्मी अनि कम तापक्रम पनि हुनसक्ला होइन, अनि बाढीको हुनसक्ला, अनि आकस्मिक दुर्घटना जन्ने बाह्य कारणहरू हुनसक्छ, कुनै हामीले सोच्दै नसोचेको तर चाहिँ त्यस्तो अवस्थामा पनि छ।
उम्,
र यी सब चाहिँ सबैमा पाउने भए, तर कुनै चाहिँ विषयवस्तु अनुसार चाहिँ फरक पनि छ।
उम्,
जस्तै अब मौरीको कुरा गऱ्यो भने भनौँ न कुनै दाङतिर मौरी पाल्नुभएको छ, सधैँभरि त्यहाँ चरनको अभाव हुन्छ भने उहाँहरूको प्र्याक्टिस पनि छ, उहाँहरूले नवलपरासी चितवनतिर लिएर आउने कि चरनको 2-3, अनि बिचमा त्यो बिमा गरेको घारहरू ल्याएर एक्सिडेन्ट भइदियो भने त्यो पनि पाइयो।
उम्, उम्, चराउन चराउन अँ ए
बिचमा हडताल सरताल भएर त्यो घाममा चाहिँ राख्नै पऱ्यो, मऱ्यो भने त्यो अवस्थामा पाइयो।
मऱ्यो भने त्यो पनि पाइयो।
जस्तो अब माछाको कुरामा यो मैले अघि नै भनेको सम्पूर्णमा पाइयो, तर माछाको के हुन्छ भने कहिलेकाहीँ अमोनिया टक्सिसिटी पनि हुन्छ होइन, त्यसले चाहिँ मऱ्यो भने पाइयो।
उम्, उम्, अँ अँ
कहिलेकाहीँ यो जाडोको बेलामा चाहिँ अक्सिजनको कम भयो भने त्यस कारणले चाहिँ मऱ्यो भने पनि माछा चाहिँ पाइयो।
उम्,
भने अघि नै मैले भनेको सबैमा पाइयो।
उम्,
त्यस कारणले बाली विशेष अनुसारले तिनीहरूको थप चाहिँ पनि बिमाले दाबी दिने चाहिँ अवस्थाहरू चाहिँ छ बिमा लेखमा, प्रत्येक बिमा लेखमा त्यो चाहिँ लेखिएकै हुन्छ।
उम्, उम्, ए
र अर्को कुरा उहाँहरूले चाहिँ भनौँ न अब कति हुन्छ भन्ने यहाँहरूले कुरा गर्नुभयो, त्यो बाली विशेष अनुसारले हुन्छ।
उम्,
जस्तो अब पशुहरूको गर्नुभयो भने होइन त्यो एक वर्षकै हुन्छ।
उम्, उम्।
अनि अब हजुरको चाहिँ नि पोल्ट्रीतिर कुखुरातिर लेयर्स,
त्यो मूल्यको निर्धारण चाहिँ कसरी हुन्छ? अब जस्तो भनौँ न,
अनि म भन्दैछु त्यो मूल्यको निर्धारण।
जस्तो धान खेतमा छ होइन, त्यो यति यतिको चाहिँ बिमा गर्ने भनेर त्यो कसरी निर्धारण हुन्छ?
हजुर हजुर
पशुको मूल्य कसरी निर्धारण हुन्छ? कि चलन चल्तीमा चलेको हिसाबले हुन्छ कि अथवा?
हजुर होइन, त्यस्तो छैन। त्यो चाहिँ नि कस्तो भने कृषि पशुपन्छी तथा जडीबुटी निर्देशिका 2079 भन्ने चाहिँ नि हाम्रो आछ, नेपाल बिमा प्राधिकरणले 77लाई संशोधन गरेर आछ, त्यसमा सम्पूर्ण कुरा छ। पहिला बिमा ऐन भयो, यो कानुनी मैले भने नि, बिमा ऐन पछि चाहिँ नि निर्देशिका छ, कृषि तथा पशुपन्छी जडीबुटी निर्देशिका 79। अनि त्यसपछि चाहिँ नि प्रत्येक बाली र पशुपन्छीको चाहिँ नि बिमा लेखहरू तयार हुन्छ कि त्यसैमा टेकेर।
ए ए
हजुरले भन्नुभएकोमा चाहिँ नि बिचमा चाहिँ नि तोकिएकै थियो 79 सालमा, जुन हाम्रो 69 सालमा आएकोमा। अनि त्यसपछि चाहिँ नि हाम्रो के भने लागत भयो भने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उपलब्ध गराएको लागतको हिसाबले हुन्थ्यो भने अहिले चाहिँ त्यसमा धेरै संशोधन भएको छन्। जस्तो अब पशुको कुरा गर्नु भने 1 लाखसम्मको चाहिँ पशुको मूल्याङ्कन चाहिँ नि स्थानीय तहले चाहिँ नि गर्छ। 1 लाखभन्दा बढीको चाहिँ ज्ञान केन्द्रहरू छ नि, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको सिफारिसमा हुन्छ होइन, त्योभन्दा बढीको चाहिँ प्रदेशको अनुसारले हुन्छ भन्ने किसिमको भयो भने अब लागतमा हुने बालीहरूको हकमा जुन हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उपलब्ध गराएको हिसाबले चाहिँ जुन हाम्रो MRSMP भन्ने जुन अफिस छैन, प्रत्येक बालीहरूको चाहिँ नि लाभ लागत निकाल्थ्यो नि, यहाँ पनि त्यहीँबाट आउनुभएको होइन थियो, त्यो थियो भने अहिले धेरैजसो उत्पादनमा छ र हामीले चाहिँ प्रत्येक बालीको चाहिँ उत्पादनको चाहिँ मन्त्रालयमा पठाएको छौँ। जस्तै भनौँ धानको उत्पादकत्व, अब उत्पादनमा गइसकेपछि उत्पादकत्व हेर्नु पर्यो, धान अब 3.5 मेट्रिक टन नेपालको छ होइन, त्यसैलाई औसत मानेर होइन। अब धानको केस छ भने नेपाल सरकारले नै मिनिमम सपोर्ट प्राइस, न्यूनतम समर्थन मूल्य तोकेको छ नि, त्यसलाई नै आधार लिने। जस्तै क्विन्टलको चाहिँ 2500 छ भने टनको चाहिँ नि 25,000 भइदियो, 3 मेट्रिक टन फल्यो भने
अधिकतम कतिसम्म किसानहरूले गर्न सक्छन् बिमा?
के
भनौँ न यति टोटल यतिमा चाहिँ यतिको चाहिँ बिमा भयो।
होइन। पहिला चाहिँ 1 करोड भन्ने थियो पहिला 70 सुरुवातमा, 71मा चाहिँ नि आएर नेपाल सरकारले त्यसको लिमिट चाहिँ नि खोल्दैछ, जतिको पनि हुन्छ, किनकि अहिले थुप्रै व्यावसायिक फर्महरू पनि आएको छन्।
ए
जस्तै मनाङतिर मुस्ताङतिर जानुहुन्छ, किबीहरू यिनीहरूको नयाँ चाहिँ अहिले जातको सुन्तलाहरू चाहिँ के अरे स्याउहरू आएको छ नि त, उहाँहरूको त हेक्टरमा हेक्टरभन्दा बढी चाहिँ नि ऊ छ।
त्यो प्रिमियम रकम चाहिँ कति बुझाउनुपर्छ किसानहरूले?
त्यो त यसो छ, प्रत्येक बालीहरूको छुट्टा छुट्टै प्रिमियम छ।
छुट्टा छुट्टै छ।
हाम्रो यहाँ चाहिँ अधिकतम चाहिँ नि 1.25% प्रिमियमदेखि 9% मैले चाहिँ नि देखेको छु।
अनि त्यसमा सरकारले बेहोर दिने कति पर्सेन्ट?
हो, जस्तै मैले एउटा इक्जाम्पल दिएँ, सामान्यतया हाम्रो लागतमा हुनेको 5% हो। जस्तै पशुकै कुरा गरौँ न, पशुको 5% हो। जस्तै कुनै एउटा चाहिँ नि भैँसीको बिमा गर्न आइयो, त्यसको मूल्य चाहिँ नि 1 लाख रुपियाँ कायम भयो भने 5% त्यसको प्रिमियम हो। 1 लाखको 5% कति भयो? 5,000 भयो।
5,000 भयो।
5,000मा यदि 80% भयो भने 4,000 नेपाल सरकारले दिने भयो, 1,000 सम्बन्धित किसानले तिर्न पर्ने भयो, 200 रुपियाँ दुर्घटना बिमाको तिर्नु भयो र उहाँले 20 रुपियाँको टिकट तिर्ने, त्यही हो, त्यति हो।
त्यति हो।
त्यो फरक फरक छ, बाली अनुसार फेरि फरक फरक छ।
अब एकदमै छोटकरीमा हामी समयको भनौँ नेटवर्क काटी पनि सकेको छ होइन, एकदमै छोटकरीमा यहाँले के भन्दैन भने अब यो बिमा प्रक्रियालाई, कृषि बिमा प्रक्रियालाई एकदमै भनौँ न छिटो छरितो बनाउनको लागि, प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ होला?
हजुर हजुर हो, सबभन्दा पहिला त यहाँ सुन्नुहोस्, नेपालको संविधान 2072लाई चाहिँ मैले हेरेँ भने, हजुरले पनि हेर्नु हो भने त्यहाँ चाहिँ नि अधिकार सूचीमा सङ्घको अधिकार सूची बिमाको नीति बनाउने भन्ने कुरा छ होइन, र प्रदेश र चाहिँ नि सङ्घको साझा अधिकार सूचीमा बिमाको कार्यान्वयन र व्यवस्थापन भन्ने छ। हाम्रो 70को जुन अहिले चाहिँ नि 81मा संशोधन भएछ नि, यदि व्यवस्थापन र कार्यान्वयन चाहिँ सङ्घ र प्रदेश दुइटै हो भने सङ्घको पनि त राय लिन पर्छ नि त, सायद भयो कि भएन मलाई थाहा छैन होइन, किन कार्यान्वयन इकाइ त त्यहाँ हो, एउटा त्यो हुनुपर्छ। किनकि बिमाको हरेक कुरा व्यवस्थापन र जाने गर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह, र स्थानीय तहको अधिकार सूचीमा बिमाको केही पनि छैन। र मलाई सबभन्दा के लाग्छ भने जबसम्म मेरो यो 10 वर्षको अनुभवमा आखिर बिमा हुने भने त स्थानीय तहमा हो, नगरपालिका, गाउँपालिका, वडा, स्थानीय तहमा एउटा चाहिँ युनिट चाहिँ हुनैपर्छ। यसमा बिमाको मात्रै होइन, बिमा, विपद र कृषि ऋणको युनिट खडा गरेर त्यहाँका जुन प्राविधिक कर्मचारी छन्, चाहे त्यहाँ पशु सेवातिरको होस् चाहे कृषि सेवाको, उहाँलाई चाहिँ बिमा सम्बन्धी एकदमै तालिम चाहिँ नि आवश्यक चाहिँ मैले एउटा देख्छु। र अर्को चाहिँ नि हाम्रो जुन यो अलिकता बाझिएका चाहिँ नि निर्देशिकाहरू, कार्यविधिहरू छ नि, जस्तै मैले एउटा इक्जाम्पल के दिएँ भने गण्डकी प्रदेशको नीति तथा कार्यक्रममा पहिला 75 हुँदा उहाँहरूले चाहिँ नि 25% गण्डकी प्रदेशले पशुको त धेरै भएको छ होइन, कृषिको भएको छैन भने कृषिलाई मात्रै पनि 25% हामीले दिएर यसलाई सपोर्ट गर्नुपर्छ भन्ने किसिमले वास्तवमा त्यो एकदम सही जस्तो पनि लाग्छ कि मलाई। यहाँ सुन्नु न, जबकि एज अ होल पशुको चाहिँ नि तपाईँको कुल ग्राह्य उत्पादन जिडिपीमा होइन धान गहुँ मकैको मात्रै हेऱ्यो भने पशुको भन्दा बढी हुन्छ, तर बिमा चाहिँ नि लगभग लगभग 90% पशु र मत्स्यको भएछ भने यहाँ किन भएको छैन त भनेपछि यसमा अलिकता हाम्रो कृषितिरमा अलिकता चाहिँ नि अलिकता के विभेदकारी चाहिँ नि यसलाई सपोर्ट पनि हुनुपर्छ लाग्छ कि मलाई। किनकि 90% उता छ, 10% यता, एउटा अध्ययन पनि हुनु पऱ्यो 10 वर्षमा न्यायोचित, त्यही त इक्विटेबल डिस्क्रिमिनेसन भन्छ, न्यायोचित चाहिँ नि ऊ गराएर केही समयलाई, फेरि सधैँभरिलाई होइन यो, किनकि एउटै धानको चाहिँ नि सरी धानको मात्रै क्षेत्रको मानव भोलि चाहिँ नि सबै धानको बिमा भइदियो भने नेपाल सरकारले धान्नेवाला चाहिँ नि सक्दैन कि, बानी त पार्न पऱ्यो नि, किनकि बानी चाहिँ नि पशुहरूमा परिसकेको छ किसानहरूमा भने केही समयको लागि यो कुरामा चाहिँ अलिकता संशोधन गर्नै पर्छ।
त्यो न्यायोचित पनि हुनु पर्यो। हामी धेरै कुरा गर्न बाँकी नै छ, पछि फेरि कुराकानी गरौँला।
हजुर, औ कुरा
हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हाम्रा कृषकहरूलाई बिमाको बारेमा, कृषि बिमाको बारेमा धेरै कुरा बताइदिनु भयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त मलाई पनि ल्याएर यो एबी न्युज कृषि संवादमा जुन मैले जानेका कुराहरू जाने कृषक समुदायमा राख्न जुन एउटा जाने वातावरण सिर्जना गर्नुभयो त्यसको लागि पनि यहाँ धन्यवादको पात्र हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बिमा विज्ञ शिव सुन्दर घिमिरे सर र हामीले बिमाको बारेमा धेरै कुरा जान्न पायौँ आज। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पनि पठाउन नबिर्सनुहोला। हवस् त, आजको लागि कार्यक्रम यति नै। नमस्कार।